Money in the bank, पैसा त्यहाँ माथि छ है, पैसा। ल वे रेस्लिङमा वे वे कसले निकाल्छ पहिला एकछिन तना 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 तना। अब यतातिर देखा न फेरि वे कसले निकाल्छ। ल बबिन चाहिँ च्याम्पियन भयो अरे कि। हाक्कु दाईको धरमपत्नी हाम्रो श्यामाश्री पनि आउनुभएको छ सुन्तला बोक्न, देख्न सक्नुहुनेछ हजुरहरूले है। ल यता हाम्रो दिदीहरू, ल है दिदी सुन्तला खाँदै है, स्टामिना बढाउँदै सुन्तला बोक्दैछन् है। डोको भरि पयालै भएर सुन्तला गइसकेको छ। यहाँ बोटभरि हेर्न सक्नुहुन्छ सुन्तला कसरी फलेको। आमामा कति लाख पो आउला नि त। दर्शक बिन हेर्न सक्नुहुनेछ बिहानको 10 बजेको समयमा भने यस्तो कुहिरो लगाइरहेको छ, चराइतिर ड्याममा कुहिरो लगाएर केही देखिएको छैन है। बेनीकोट गाउँमा भने चराइतिर सुन्तला बोट रहेको छ, तर पनि खासै देखिएको छैन है। यहाँ कुहिरोले ढकमक्क भएको छ। ल साथीहरू, हाम्रो ड्युटी सुरु भइसकेको छ है। यहाँ सुन्तलाको दानाहरू you can C यस्तो डल्लो डल्लो परेको छ है, पयालै भएर पकिरहेको छ।
डबल पैसा आउने भयो क्या अब।
बोटभरि मान्छेहरू छन्, यहाँ डोको बोक्ने मान्छेहरू छ, यता आशा दिदी छन्, यता सबै मान्छे छन्।
500 रुपियाँ टिपेको।
ल अहिले भने कुहिरोले ढकमक्क लाएर चाहिँ केही देखेको छैन। अब खुलेसी बिस्तारै यहाँ सुन्तला बगैँचा देख्ने नै छौँ।
दिदी
अहिले भने यही नै हो। सो नै हो गाइज, गुड मर्निङ सबैजनालाई, welcome back to my another vlog Ranjit Thapa Magar. I hope कि हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइन नै छु। र आज भने ब्यास१३ बेनीकोटमा रहेको सुन्तला बगैँचा देखाउने कोसिस गरिरहेको छु म हजुरहरूलाई। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन इन्जोय गरिदिनु होला। र यदि हजुरहरू कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। भन्दै अब भने भिडियोलाई अगाडि हेरौँ, हेर्दै जाउँ। ल है त यता को हो फेरि मान्छे चिन्नै गाह्रो भयो यहाँ। ल हेर्नु त कुहिरो लगाएर यस्तो कुहिरो लागेको छ। यता मान्छे पनि देख्नै गाह्रो हो, बोटभरि मान्छे छन्, अनि जेठुलो टिप्दै छन् मिठी मिठी।
उयो त्यहाँ पुनमहरूलाई रुखमा चढ भन्न है।
खोइ को त। ल यहाँ मानिसहरू भने गाउँका मानिस कृषकहरू भने सुन्तला टिप्नमा धन्दा जस्ता व्यस्त छन्, देख्न सक्नुहुनेछ हजुरहरूले। यसरी टिपिन्छ सुन्तला, बोटभरि मान्छे छन्, कुहिरो लगाएर केही देखेको छैन। यता खेतलाहरू यता बसिराखेका छन्, हेर्न सक्नुहुनेछ। यता पनि टिप्दैछन् है। र म भने यहाँ छु, बिस्तारै अब टिप्दैछन्। कुहिरो लगाएर चाहिँ खासै केही पनि देखेको छैन है, यसरी जान्छन् है डोको भरि सुन्तला पायालै भएर। हेलो गाइस, अब बेनीकोटमा भने सुन्तला टिप्नेको महोत्सव लागिराखेको छ, आउनु होला सबैजना। यहाँ धेरै मान्छेहरू टन्नै छन्, झोला आयो भन्दै त मान्छेहरू कराएको छन्। अब घाम भने यहाँ लागिसकेको छ, 11 बजिसक्यो। एकछिन बस्न। अब सुन्तला देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ डाला भाँचिने गरेर लक्रक लुक्रुक भएर यहाँ चाहिँ फलिरहेको छ बेसरी। अनि यता चाहिँ तल सिस्नो गाडी पनि छ है, यस्तो सिस्नो पनि छ। सो यिनी गाई चाहिँ अब बिस्तारै हुनेछ। डोकोवाला छ कि छैन त्यो त? ओए बिस्तारै गर्न कान्छा, एकछिन बस है यत्तिखेर। यिनीहरू यस्तरी आउँछ क्या सुन्तला चाहिँ झोलामा, माथिबाट यसरी सर नाम्लो हाल्छ, अनि टिप्ने मान्छे यहाँ हुन्छन्, अनि झोला आयो भन्दै कराउँछन्, अनि मैले डोकोमा हाल्छ क्या त्यो हो कि। अनि यसरी डोकोमा बोक्दै मान्छेहरू चाहिँ गोदाममा लिएर जान्छन्, गोदाममा लिएर गएर चाहिँ त्यहाँ सुन्तला छानी छानी ग्रेडिङ गर्छन् है। हेलो सुदीप, हेलो। आमामा खत्रै हिँडेछ त। यता हाम्रो हाक्कु दाईको धरमपत्नी हाम्रो श्यामाश्री पनि आउनुभएको छ सुन्तला बोक्न, देख्न सक्नुहुनेछ हजुरहरूले है। ल यता हाम्रो दिदीहरू, ल है दिदी सुन्तला खाँदै है, स्टामिना बढाउँदै सुन्तला बोक्दैछन् है। डोको भरि पयालै भएर सुन्तला गइसकेको छ। यहाँ बोटभरि हेर्न सक्नुहुन्छ सुन्तला कसरी फलेको। आमामा कति लाख पो आउला नि त। ल है अब भने 12 बजेको समयमा घाम देख्न पाइरहेको छौँ बिस्तारै। घाम भने यस्तो मजाले रहेको छ। यहाँ भ्यू टावरमा लागेको छ भने यता कुहिरो ढकमक्क जङ्गल चाहिँ केही देखेको छैन, सुन्तला टिप्दैछन्। यिनै हो काजी थापा छन् यहाँ, डोको टोप्नेहरू यता आउँदैछन्। खुसी दिदी चाहिँ यहाँ सुन्तला चोर्यो भन्दै गुनासो गर्दै मलाई यता कराउन आएका छन्। दिदीले चाहिँ यता कराउन आउँदै हुनुहुन्छ है।
राम्रोसँग टिप है, राम्रोसँग।
आले
नाम के हो भन्यो भने
ए सुन्तला डेन्जर फले है।
हामीले अब नामै सुन्तला दामी फलेछ है।
त्योहरूको चिने चिने जस्तो के हो नाम भन्यो भने के हुन्छ?
म यहाँ सुन्तला टिप्न व्यस्त छु है गाइस।
भिडियो छैन नाम चाहिँ ए पछि त होइन।
टिपिन्छ सुन्तला है बब्बाल। अब नाम अब त्यो चाहिँ अब सोधौँ नि, अब एउटाको पर्वती सीता गीता सीता मिरु भन्नु नि सोध्यो भने नाम त हो भन्ने त हो।
यता झन् डेन्जर फले। हजुर
उता नि देखाइदे ल।
यता चाहिँ बोक्ने मान्छे अब
झ्यापुटारबाट आएको कहाँ रे? झ्यापुटारबाट हाम्रो दिदीहरू आउनुभएको छ सुन्तला टिप्नलाई।
झापटारबाट आएको, यति टाढाबाट।
नगर आज डेली आमा जाने कि खै भन्के
ल गाइज होइन, हाम्रो यहाँ झ्यापुटारबाट हाम्रा दिदीहरू पर्वती सीता गीता नाम गरेका है आएका छन् सुन्तला बोक्नलाई।
भन्छन् र
ल यतै देखाइदिउ त। ओहो ल सबै झ्यापुटारतिर फर्केर बसिरहन्, घरको याद आइछन् क्या।
यता हेरौँ न, किन लजाएको र?
ल दर्शक बिनाले भने घाम लागिसकेको छ, यस्तो मजाले सुन्तला ढकमक्कै पयालै भएर फलिराखेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। यतातिर भने सुन्तला टिप्दामा व्यस्त छन् मान्छेहरू, सुन्तलाको बुटबुटमा छन्। यस्तो मजाले फलिराखेको छन् सुन्तला है। You can C guys, घाम लागिरहेको छ अहिले भने मिठो। कति पछि घाम लाग्यो है। अहिले भने 12 बजिसकेको छ, 12:30 भइसकेको छ। 12:30मा चाहिँ बल्ल घाम लागिरहेको छ। र म चाहिँ यहाँ सुन्तला बगैँचामा डुल्दैछु है। सुन्तला भने बबाल फालेको छ गाइज है। कसम यहाँ मेरो आँखाले जति देख्यो नि भिडियोमा त्यति क्याप्चर गर्न सकिरहेको छैन कि मैले यहाँ सुन्तला भने यस्तो फलेको कि यहाँ यो सुन्तला बगैँचा फलेको हेर्न चाहिँ हजुरहरू बगैँचामा आएर भिजिट गर्नु होला, हजुरहरूलाई थाहा हुनेछ कतिको फल्यो भनेर। हेर्नु होला दाना पनि कति ठुलो ठुलो रहेको छन्। यस्तो फल्नुमा फेरि फेरि मेहनत पनि छ नि त धेरै नै होइन, त्यस कारणले पनि हो। ल साथीहरू हेर्न सक्नुहुन्छ यत्रो यत्रो सुन्तला है, यस्तो पयालै भएर फलिराखेको छ नि त सुन्तला। आम्मा कडै फल्यो कि तर सुन्तला चाहिँ के हो र यस्तो फल्ने सुन्तला त। ए आमा डालै नुग्नी गरेर फलिराखेका छन् सुन्तला भने। र म भने यहाँ एक्लै सुन्तला बगैँचामा घुम्दैछु है। यत्रो यत्रो दाना रहेको छ यहाँ सुन्तला। You can C. अरू त के नै देख्न सकिन्छ र है सुन्तला बगैँचा भन्दा केही देखिन्न मेरो भ्लगमा भने। आजको भ्लग भने सुन्तला पाकेर डालै नुगेको माया लुकिन हो तर्की हिँडेको। ए यहाँ झन् हेर्न सक्नुहुन्छ कसरी फलेको सुन्तला हो यहाँ झन्। आम्मामा खाएँ म। तर साँच्ची है वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो प्रत्यक्ष रूपमा आँखाले जति देखेँ नि मेरो यो भिडियो क्यामेरामा पनि त्यति कैद गर्न सकिरहेको छैन। मेरो आँखाले प्रत्यक्ष प्रसारणमा देखेको चाहिँ आँखाले क्यामेराबाट चाहिँ त्यतिको देखाउन सकिरहेको छैन कि। तर जे होस् म चाहिँ देखाउने कोसिस गरिरहेको छु है। यता भने घाम लागिरहेको छ भने यता यस्तो अँध्यारो यस्तो हुन्छ कि बेनीकोट गाउँमा 12 बजे 12:30 बजे घामतिर लाग्छ, 1 बजीतिर चाहिँ घाम गइभ्याउँछ। अनि फेरि जाडो बढिहाल्छ है, बेसरी जाडो हो वास्तवमा भन्नुपर्दा। ए सुन्तला त कति हो कति हो, खाना आउनु भयो आउनुहोस् गाइस। सुन्तला ल्याम ल्याम हान्नुपर्छ कि के हो। ल यो चाहिँ पात राखेर टिपेको रे, यो चाहिँ टिप्न टिप्दाखेरि चाहिँ भाँचेको है, टिप्दा टिप्दाखेरि चाहिँ भाँचेको।
पात राखेर टिपेको, पात राखेर टिपेको
ल उयो कता बोकेर यो फेरि घरतिर जानु लाग्यो।
घरतिर।
ल टिप्नलाई त्यो पाकेको छ सुन्तला, दामी देखिएको छ है घाममा, घाम लागिरहेको छ, न्यानो भइरहेको छ। हाम्रो झापुटारको दिदीहरू पनि छन् कि यता लजाएको लजाइ छन् अघिदेखि। ल दिदी यता ए भगवान्को इलाम मोहिनी के ल ल सबैजना टिकटकमा नाच्थ्यो, नाच्न चाहिँ अब 5-10 सेकेन्डको सेकेन्डमा नाच्ने, भिडियोमा मेरो भिडियोमा नआउने रे मान्छेहरू। ल मेरो नाम मगर तिमी हेर यहाँ है। ल ज्याकी यो चाहिँ को होला कमेन्ट गरिदिनु होला चिन्ने जतिले यो को हो।
सुन्तला खाएको हो के भन।
ए मेरो मगर त्यो दामी देखेको थियो तर सुन्तला अहिले भने।
कहाँ खाने हो पानी?
मेरो मनी इन the bank पैसा त्यहाँ माथि छ है पैसा। ल वे रेस्लिङमा वे वे कसले निकाल्छ पहिला एकछिन तना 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 तना। अब यतातिर देखा न फेरि वे कसले निकाल्यो ए ल बबिन चाहिँ च्याम्पियन भयो अरे कि 10 करोड निकाल्यो।
निकाले यार। साउन एक ढल्छ यार।
ल दर्शकबिनहरू हेर्न सक्नुहुनेछ है, यो चाहिँ सुन्तलाको लागि ओड राखेको छ पाल बिछेर, ताकि यहाँ माथि सुन्तला टिप्दाखेरि चाहिँ भुइँमा धेरै नखसोस् भनेर चाहिँ यहाँ पाल पनि बिछ्याएको छ। झोलै छोएर रहेछ त यहाँ त, यसरी पाल बिछ्याउँछ र यहाँ माथिको सुन्तला चाहिँ यहाँ यसरी खस्छ र यहाँ माथि सुन्तला फुट्नबाट चाहिँ बाँचिन्छ है। लगभग 50%मा 20% जति चाहिँ बाँचिन्छ। त्यो अनुसारले चाहिँ यहाँ बर्सेको। यहाँ पुनः भाइ चाहिँ पिङ खेल्दैछन्। किन होला पिङ खेल्ने? देख्न सक्नुहुन्छ है सुन्तलाको बोट यहाँ चाहिँ टिपिसकेको छ र भुइँभरि सुन्तला पनि देख्न सकिन्छ। यसरी खसेर चाहिँ यहाँ पालमा यसरी खसिन्छ र यसरी चाहिँ पालमा खसेर चाहिँ बसिन्छ है, यहाँ पसिन्छ र सुन्तला चाहिँ फुट्दैन है। यो चाहिँ दामी आइडिया हो, सही आइडिया दिएको छ यो चाहिँ है। ल हेर्नु यो गाइज, यो चाहिँ गाउँमा जाडो बढेको छ, एकदम चिसो बढेको, 2 बजिसकेको छ, घाम पनि गइसकेको छ। अब यही नै हो, हेर्दै गर्नु होला भिडियो। यहाँ घर रहेको छ, यहीँ सुन्तला बोट है, यस्तो बबाल लागेको छ। यहीँबाट टिप्न पनि मिल्छ सुन्तला, देख्न सक्नुहुन्छ, बबाल लागेको छ। गाउँ चाहिँ खसाइदिएको छैन र यो देखेको चाहिँ दमौली बजार भइहाल्यो, यो देखेको माछापुच्छ्रे र यो चाहिँ निलगिरी धौलागिरीमा भइहाल्यो साथीहरू है। देख्न सक्नुहुन्छ यहाँबाट सुन्दर नजर पनि देख्न सकिन्छ हामीले दमौली बजारको। हामी चाहिँ खाजा खाने टाइम भएको छ, खाजा खाँदै हिँड्दैछौँ है। अहिले चाहिँ खाजा खानको लागि ब्रेक समय भएको छ। जताततै सुन्तलै सुन्तला बगैँचा बोर्ड रहेको छ। यो can C ए भुइँभरि सुन्तला, यो सबै खेर जाने है सुन्तला फुटेर। ल चाहिँ दर्शकबिन हाम्रो भने यहाँ खाजा रेडी भइसकेको छ, चाउचाउ पकाएर खाँदैछौँ, यहाँ केटाहरू खाँदैछन्। याम्मी याम्मीको देखाउने केटा, ओइ काजीले कत्रै खाएको भयो नि मैले। ल है जेठोले फेरि खुर्सानी दामी हाल्छ कि फेरि घर याप्पै है।
अभिलेख त
ल साथीहरू खायो है, खानुहुन्छ र? ल म खाएँ नखानु
मामा सेलायो के सेलायो?
बाबा। ल साथीहरू हाम्रो चाहिँ अब खाजा खाने आधा घन्टा टाइम ब्रेक पछि फेरि हामी सबैजना चाहिँ आफ्नो आफ्नो काममा व्यस्त भइसकेको छन्। कोही टिप्नमा व्यस्त छन् त म चाहिँ भर्याङसम्म मात्रै राखेको छु। पूर्णम भाइ यहाँ भर्याङमा चढ्दै है सुन्तला टिप्दै छन् भने यहाँ मान्छेहरू चाहिँ डोको बोक्नेहरूले रेस्ट गर्दैछन् र देख्न सक्नुहुन्छ बुढ बुढमा मान्छेहरू झुमिराखेको छन्, सुन्तला टिप्नका लागि व्यस्त छन्। गाउँघरतिर यही नै हो, घाम गइसकेको छ, जाडो बढिरहेको छ। ल है तातिएको छ बिनकोट गाउँमा सुन्तला बगैँचामा।
बान्दे पोरे
ओहो यता त मनी इन the bank पो चढ्यो नि त, कतै लाखको बिट्टो पुनमले पाउने त होइन। यता चाहिँ काजी दापरे दादा रे दादा कहाँ हो नि भरे।
उयो आयो, त्यो ढुङ्गा मिलेन के?
साथीहरू दर्शकबिनहरू आज चाहिँ कार्यक्रम सुन्तला टिप्ने महोत्सव चाहिँ लगभग भइसकेको छ, 5 पनि बजिसक्यो, टाइम पनि सकिसकेको छ। र सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र गल्ती भए के सल्लाह सुझावको लागि कमेन्ट पनि गरिदिनु होला। अब भने यहाँ खेतालाहरू सबै मानिसहरू चाहिँ घरतर्फ लाग्दैछन् र यहाँ हाम्रो छन् मामाश्री। ओ मामा के छ?
ठिक छ।
ल है हाम्रो गाउँको तल्दो पल्दो, हजुरको नाम के रे?
वीरबर थापा।
वीरबहादुर थापा। ल है त मामा बिस्तारै। अब हामी भने अब घरतर्फ लाग्नुपर्ने हुन्छ। के कस्तो लाग्छ भिडियोहरू है, मनोरञ्जन गरिदिनु हेरेर। यदि हजुरहरूको च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरेर जोडिनु होला। यहाँ चाहिँ गाडी लोड पनि भइसकेको छ। अब खेतालाहरू भने आफ्नो आफ्नो घरतर्फ लाग्ने छन् सबैजना चाहिँ यसरी ग्रेडिङ गर्छन्। यसरी ग्रेडिङ गरेर चाहिँ यहाँ गाडी चाहिँ लोड भएर डाइरेक्ट जान्छन् काठमाडौँ बजार। काठमाडौँ बजारमा पुग्ने गर्छन् सुन्तला चाहिँ। So guys, bye bye.